फागुन 21 को प्रतिनिधि सभा निर्वाचनपछि नेपाली कांग्रेसभित्र गम्भीर आत्मसमीक्षाको बहस सुरु भएको छ। चुनाव अघि नेतृत्व परिवर्तन गरेर पार्टीलाई नयाँ दिशातर्फ लैजाने प्रयास गरिएको थियो। त्यस क्रममा विशेष महाधिवेशन मार्फत गगन थापाले पार्टी नेतृत्व सम्हालेका थिए। तर निर्वाचन परिणामले सोच पूरा गर्न सकेन। पार्टी कमजोर दोस्रो स्थानमा झरेको छ भने थापा आफै सर्लाही 4बाट पराजित भएका छन्। यही कारण अहिले कांग्रेसभित्र दुई किसिमका धारणा देखिएका छन्। एउटा पक्षले चुनावी हारको नैतिक जिम्मेवारी सभापति थापाले लिनुपर्ने तर्क गरिरहेको छ, तर अर्को पक्षले भने समस्या नेतृत्वमा मात्र नभई पार्टीभित्रको आन्तरिक विभाजनमा रहेको दावी गरिरहेको छ। विशेष गरी शेरबहादुर देउवा पक्षले चुनावी अभियानमा सक्रिय भूमिका नखेलेको आरोप उठिरहेको छ। नेपाली कांग्रेसको पछिल्लो अवस्थालाई चित्रण गर्न सामाजिक सञ्जालमा एउटा प्रतीकात्मक टिप्पणी व्यापक रूपमा सुनिएको छ। गगन र विश्वप्रकाशले नेतृत्व नलिएको भए कांग्रेस घण्टी भन्दा तल माटोमुनि पुग्थ्यो। यही घण्टी शब्दले राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्हलाई संकेत गर्छ। अर्थात् कांग्रेस अहिले दोस्रो स्थानमा रहे पनि अझ कमजोर हुन सक्थ्यो भन्ने सन्देश यसमा लुकेको छ। चुनावअघि पार्टीभित्र ठूलो बहसपछि नेतृत्व परिवर्तन गरिएको थियो। जेनजी आन्दोलनपछि पुरानै नेतृत्वमा चुनाव लड्दा पार्टीलाई झन ठूलो क्षति हुन सक्ने निष्कर्ष निकालिएको थियो। त्यसैले विशेष महाधिवेशन मार्फत नयाँ नेतृत्व ल्याइएको थियो। पार्टीले थापालाई भावी प्रधानमन्त्रीको उम्मेद्वार समेत घोषणा गरेको थियो, तर चुनावी परिणामले त्यो रणनीति सफल देखिएन। थापा आफै सर्लाही 4बाट पराजित भए। उनलाई पराजित गर्ने उम्मेद्वार अमरेश कुमार सिंह थिए। थापाले मधेसको बेटा भन्ने सन्देशसहित त्यहाँबाट चुनाव लडेका थिए, तर मतदाताले त्यसलाई स्वीकार गरेनन्। यसले उनको राजनैतिक रणनीतिमाथि प्रश्न उठाएको छ। गगन थापाले काठमाडौँ 4 जस्तो आफ्नो सुरक्षित क्षेत्र छोडेर सर्लाही जानु कति उचित थियो भन्ने बहस अहिले कांग्रेसभित्र तीव्र छ। कतिपयले यो निर्णय राजनैतिक रूपमा जोखिमपूर्ण भएको टिप्पणी गरेका छन्। यदि उनी काठमाडौँमै बसेका भए व्यक्तिगत रूपमा पराजय टार्न सक्थे भन्ने धारणा पनि छ। मधेसमा पनि कांग्रेसको अवस्था कमजोर रह्यो। त्यहाँका 32 सिटमध्ये पार्टीले एउटा मात्र सिट जितेको छ। यसले कांग्रेसको संगठनात्मक कमजोरी र मतदातामा घट्दै गएको विश्वासलाई संकेत गर्छ। यद्यपि चुनावी हारको सम्पूर्ण जिम्मेवारी थापामाथि मात्रै थोपर्नु उचित हुन्छ कि हुँदैन भन्ने प्रश्न पनि उठिरहेको छ। पार्टीभित्रका कतिपय नेता कार्यकर्ताले देउवा पक्षले चुनावी अभियानमा अपेक्षित सक्रियता नदेखिएको आरोप लगाएका छन्। उदाहरणका लागि शेरबहादुर देउवा स्वयं मतदानका लागि आफ्नो गृह जिल्ला डडेलधुरा समेत नगएको घटना धेरैले उल्लेख गरेका छन्। लोकतान्त्रिक अभ्यासमा नेतृत्व परिवर्तन भएपछि पनि पार्टीभित्र सहकार्य कायम रहनुपर्ने हुन्छ, तर कांग्रेसभित्र त्यो एकता कमजोर देखिएको आरोप छ। यदि पार्टी पूर्ण रूपमा एकताबद्ध भएर चुनावमा गएको भए परिणाम केही फरक हुन सक्थ्यो भन्ने तर्क पनि धेरै कार्यकर्ताले गरिरहेका छन्। समग्रमा हेर्दा कांग्रेसको वर्तमान सङ्कट एक व्यक्तिको हार वा गल्तीको परिणाम मात्र होइन, यो दीर्घकालीन संगठनात्मक कमजोरी, नेतृत्व सङ्घर्ष र मतदाताको बदलिदो मनोविज्ञानको मिश्रित परिणाम हो। अब कांग्रेसका लागि मुख्य चुनौती भनेको दोषारोपण भन्दा बाहिर निस्केर एकता र सुधारको बाटो खोज्नु हो। यदि पार्टीभित्रको गुटबन्दी र अविश्वास यथावत रह्यो भने कांग्रेसको भविष्य अझ जटिल हुन सक्छ।